नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
प्रधानमन्त्री तथा रक्षा मन्त्री सुशीला कार्कीद्वारा नेपाली सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षण। आगामी चुनावमा एक थोपा पनि रगत बग्न नहुने र एकजना पनि घाइते हुन नहुने गरी तयारी गर्न निर्देशन। स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू एक हुनुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डको भनाई। मुलुक र नेपाली जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबन्द हुन आह्वान। केन्द्रीय बैंकले दियो 1000 दरको नयाँ नोट छाप्ने ठेक्का पनि चिनिया कम्पनीलाई। राष्ट्र बैंकले कुल 1,69,85,000 अमेरिकी डलर भुक्तानी गर्ने सहमति। हङकङको ताइपो क्षेत्रमा भएको भीषण आगलागीमा परी ज्यान गुमाउनेको संख्या 128 पुग्यो। पीडित सहयोगका लागि हङकङ सरकारद्वारा 30 करोड हङकङ डलरको राहत कोष स्थापना। नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजलाई पराजित गर्दै काठमाडौँ गोर्खाजको तेस्रो जित। आज भएको दोस्रो खेलमा कर्णाली याक्स विरुद्ध विराटनगर किङ्स विजयी। अब राति 8 बजेको रे समाचार विस्तारमा। रक्षा मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्दै आउनुभएका प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षण गर्दै निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिनुभएको छ। कार्कीले आज मुख्यालयको निरीक्षण गरी पछिल्लो सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ लिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। फागुन 21 गते हुने निर्वाचनको सुरक्षाका लागि सेना परिचालनको योजना र ढाँचाबारे जानकारी लिँदै प्रधानमन्त्री कार्कीले भ्रमणको क्रममा 3 बुँदे निर्देशन समेत दिनुभएको छ। जनतालाई सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनैतिक दलका राजनैतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजनासहित अघि बढ्न उहाँले निर्देशन दिँदै आगामी चुनावमा एक थोपा पनि रगत बग्न नहुने र एकजना पनि घाइते हुन नहुने बताउनुभयो। यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको समन्वयात्मक र त्रुटिरहित ढङ्गले काम गर्न निर्देशन दिनुभएको हो। त्यस्तै जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार फिर्ता गराउनमा सेनाले प्रहरीलाई समेत सघाउनु पर्ने र फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न पनि कुनै कसर बाँकी नराखी खट्न पनि प्रधानमन्त्री कार्कीले निर्देशन दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिलेको उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर आएको बताउनु भएको छ। आज काठमाडौँमा पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै सभामुख दाहालले सो कुरा सभाध्यक्ष दाहालले सो कुरा बताउनु भएको हो। उहाँले सशस्त्र द्वन्द्वताका पत्रकारिता गर्न धेरै कठिनाइहरू रहेको पनि स्मरण गर्नुभयो। उहाँले अहिले सबैलाई संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर अघि बढ्न प्रेरित गरिरहेको पनि बताउनुभयो।
विभिन्न ठाउँबाट यहाँ नेपालमा वैधानिक ढङ्गले चलेका पत्रपत्रिका पत्रकारहरूलाई पनि कैयौँ प्रकारको यातना, थोरै अहिले यहाँ भनिराख्नुभएको छ, भावनात्मक रूपले कति जोडिएका थियौँ हामी भनेर महासङ्घको अध्यक्षले भनिराख्नु भएको छ। अरू कैयौँ पत्रकारहरूले त्यसरी भावनात्मक रूपमा भएका ज्यादतीका विरुद्ध बोल्दा पनि यहाँ त्यो खालको चाहिँ एउटा दमन, त्यो खालको एउटा सब जो भइराखेको थियो, यो सबैको योगबाट प्राप्त भएको नेपालको गणतन्त्र, सङ्घीयता, यी सबै विषयमा हामी आफूलाई यिनै उपलब्धिहरूको जगमा टेकेर अगाडि बढ्न हामीलाई प्रेरित गरिरहेको हुन्छ भन्ने मैले ठान्दछु र त्यो प्रेरणा हामीले लिइरहनुपर्छ भन्ने पनि मलाई लाग्छ।
अध्यक्ष दाहालले पुस्तक युद्ध पत्रकारिता युद्धको ऐना भएको बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउने वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताउनु भएको छ। आज धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेका नेताहरूलाई मुलुक र नेपाली जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबद्ध हुन आह्वान समेत गर्नुभयो। उहाँले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई आफूले सुरुदेखि नै समर्थन गर्दै आएको उल्लेख गर्दै उनीहरूका जायज मागहरू सम्बोधन गर्न वाम एकता गरेको बताउनुभयो। उहाँले केहीले निर्वाचन जित्नका लागि मात्र एकता गरेको भन्ने टिप्पणी गर्ने गरेको भन्दै त्यो कुरामा कुनै सत्यता नरहेको बताउनुभयो। उहाँले कृषि, शिक्षा, स्वास्थ्यमा क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरिएको बताउनुभयो।
म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु। आदरणीय जनसमुदाय, सुदूरपश्चिमको यो ऐतिहासिक प्राङ्गणबाट म देशभरिका सम्पूर्ण देशभक्त जनतालाई पनि अपील गर्न चाहन्छु।
उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उल्टो बाटो हिँडिरहेको टिप्पणी समेत गर्नुभयो। आफूले संसद विघटन गर्दा ठिक भन्ने अहिले संसद पुनर्स्थापनाको माग गर्दै ओली बेतुकको तर्क गर्दै हिँडेको उहाँको आरोप छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने शैली अपनाउन नहुने बताउनुभयो। निर्वाचन आएकाले सिंगो पार्टीका नेताहरूले खेलेका भूमिकाहरूको एकीकृत रूपमा प्रचार गर्नुपर्ने सहसंयोजक नेपालको भनाइ थियो। उहाँले विगतमा आफूहरू सरकारको नेतृत्वमा रहँदा केही गरेन भन्नेहरूको पनि खण्डन गर्न पार्टी नेता कार्यकर्तालाई सचेत गराउनुभयो। विगतमा आफूले खेलेका महत्त्वपूर्ण भूमिकाहरू प्रचार गरेर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्दै सहसंयोजक नेपालले अहिले पनि मुलुकलाई सङ्कटबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै रहेको बताउनुभयो।
अब त एकीकृत रूपमा प्रचार पनि गर्नुपर्छ। म आउने मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू, हामीले गरेका योगदानहरू, यो देशको प्रत्येक सङ्कटको बेलामा हामीले के के भूमिका खेल्यौँ, कस्ता कस्ता चुनौतीको सामना गर्यौँ, अहिले नै पनि सङ्कटको बेलामा के हुने हो यो देश भनेर भदौ 23-24 गतेको घटनाले गर्दा चिन्ता फैलिएको थियो। त्यो बेलामा पनि कमल प्रचण्ड र म मात्रै हौँ राष्ट्रपतिको निवासमा राति गएर राति 9 बजेदेखि 4 बजेसम्म रातभरि हामी बस्यौँ। राष्ट्रपतिले हामीलाई सम्झिनुभयो।
सहसंयोजक नेपालले भदौ 23 र 24 को घटनापछि मुलुकमा उत्पन्न सङ्कट समाधान गर्न र मुलुकलाई निर्वाचनमा लैजाने वातावरण बनाउन आफू र प्रचण्डको महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता भीमबहादुर रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी मुलुकको प्रमुख राजनैतिक शक्ति बन्ने बताउनुभयो। नेता रावलले सुदूरपश्चिम प्रदेशको समस्या समाधान गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको भन्दै यसलाई साथ दिन पनि सबैलाई आग्रह गर्नुभयो। नेता रावलले सुदूरपश्चिम प्रदेशका कठिनाईलाई सम्बोधन गर्न पनि आफ्नो पार्टी तयार रहेको बताउनुभयो।
हामीलाई विश्वास भएको छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहे फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरुलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईँहरू आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ।
नेता रावलले विगतमा पनि नेकपालाई जनताले साथ दिएको तर त्यसलाई जोगाउने काम केपी ओलीले गर्न नसकेको आरोप समेत लगाउनुभयो। स्मार्ट टेलिकम पीडितहरूले सञ्चारकर्मी जगदीश खरेललाई भेटेका छन्। आज सिंहदरबारस्थित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा गएर उनीहरूले सञ्चारमन्त्री खरेललाई भेटेर आफूहरू लामो समयदेखि पीडित बनेको भन्दै समस्या समाधानका लागि आग्रह गरेका हुन्। भेटमा स्मार्ट टेलिकमले सेवा सञ्चालनका लागि टावर राख्न घर भाडामा माग्न आएको र आफूहरूले पनि दिएको तर वर्षौं भाडा नतिर्दा टेलिकमबाट आफूहरू पीडित बनेको उनीहरूले बताएका छन्। स्मार्ट टेलिकम टावर पीडित संयोजक कृष्णबहादुर थापाले टेलिकमबाट आफूहरू पीडित भएको र वर्षौंसम्म पनि समस्या समाधान नभएपछि सञ्चार मन्त्री भेट्नु परेको बताउनुभयो।
भाडा पछि उसको चाहिँ कम्पनी घाटामा जान लागेछ, हामीलाई त्यो थाहा भएन। अनि उसले भाडा कम हाल्न थाल्यो, पछि भाडै हाल्न छोड्यो। त्यसपछि भाडा हाल्न छोडेपछि हामी चाहिँ उसको चाहिँ अफिसमा गयौँ। अफिस लगनखेलमा थियो। अफिसमा गएर चाहिँ त्यो अफिसमा चाहिँ गार्ड मात्रै हुने, कम्पनी भागिसकेको रहेछ। अनि कम्पनी भागिसकेपछि अब हामीले के गर्ने त भनेर हामी चाहिँ अनि फेरि जमलमा गयौँ। जमलमा गइसकेपछि त्यो नेपाल टेलिकम अफिसको जमलमा गइसकेपछि त्यसले चाहिँ हामीलाई ल अब तपाईँको चाहिँ समस्या हामी समाधान गर्छौँ भनेर निवेदन माग्यो। हामी सबैसँग कति हुनुहुन्छ निवेदन दिनुहोस् भनेर निवेदन माग्यो। त्यहाँ हामीले 200-300 वटा निवेदन चाहिँ त्यहाँ व्यक्ति नै पछि लगेर दर्ता गऱ्यौँ। हामीले भाडा नपाएको भनेको त्यो टेलिकम खारेज हुनुभन्दा 2 वर्ष पहिलादेखिको भाडा पाएको छैन। अहिले खारेज भएको पनि 3 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो।
स्मार्ट टेलिकम टावर पीडित संयोजक थापाका अनुसार स्मार्ट टेलिकम खारेजपछि सबै सम्पत्ति नेपाल सरकारले लिएको छ। सरकारले समिति पनि बनाएको छ। त्यो समितिबाट छिटो काम गराएर आफूहरूलाई क्षतिपूर्ति दिनुपर्ने उहाँले बताउनुभयो। भेटमा सञ्चारमन्त्री खरेलले यसबारे आफू जानकार रहेको बताउँदै समस्या हल गर्नतर्फ लाग्ने बताउनुभयो।
तपाईँहरूको जे जे छ लेखेर लिएर आउनुहोस्, अन्यायमा हामी पर्न कसैलाई दिँदैन। त म पहिलोचोटि भेट्दैछु।
यहाँ त आइराखिएको थियो, मन्त्रालयमा पहिला नै आइयो, धेरै आइयो।
त्यही त, मसँग त पहिलोचोटि भेट हो। काम गर्न थालिसकेपछि तपाईँहरूको कथा नि सुन्छु, एनटिएका कथा नि सुन्छु, स्मार्टतिरका कथा भए नि सुन्छु, अन्तका कथा सबैतिरका सुन्नु पर्यो सरकारले। सबैतिरका सुन्दाखेरि के थाहा हुन्छ भने कहाँबाट बदमासी भएको छ, कहाँ को अन्यायमा परिरहेको छ, अब यसको न्याय चाहिँ र यसको चाहिँ समाधान कसरी हुनुपर्छ भन्ने त सरकारले खोजिहाल्छ।
उहाँले अझ स्पष्टताका लागि लिखित मागहरू ल्याउन समेत पीडितहरूलाई आग्रह गर्नुभयो। नवगठित उज्यालो नेपाल पार्टीले घोषणा सभा आयोजना गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँमा आगामी मंसिर 17 गते बुधबार सो सभा आयोजना गर्ने जानकारी गराएको हो। काठमाडौँको प्रज्ञा भवनमा सो सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले बताउनुभयो। घोषणा सभाको प्रमुख वक्ता ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। घोषणा सभामा पार्टीको दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र औपचारिक रूपमा सार्वजनिक गर्ने प्रवक्ता थापाले बताउनुभयो।
घोषणा सभा 2082 मंसिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ।
पत्रकार सम्मेलनमा नेताहरूले सो पार्टीले लोकतान्त्रिक समाजवादलाई अङ्गीकार गरेर अघि बढ्ने बताएका छन्। प्रवक्ता थापाले सबै पार्टीको राम्रा पक्षलाई आत्मसात गरेर अघि बढ्ने योजना आफूहरूको रहेको बताउनुभयो। कुलमान घिसिङ संरक्षक रहनुभएको उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने निर्वाचनको उम्मेद्वारका लागि खुल्ला आवेदन समेत आह्वान गरेको छ। निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिन चाहनेहरूले आगामी मंसिर 29 गतेभित्र आवेदन दिन आग्रह गरेको हो। निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीका लागि खुल्ला आवेदन आह्वान गरिएको प्रवक्ता थापाले जानकारी दिनुभयो।
स्थापित उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मंसिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मंसिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क, जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ।
आवेदन दिँदा आफूले उठ्न चाहेको निर्वाचन क्षेत्र उल्लेख गर्न पनि सो पार्टीले भनेको छ। प्रवक्ता थापाले उम्मेदवारी दिँदा उज्यालो नेपाल बनाउने मार्गचित्र सहितको उम्मेद्वारलाई प्राथमिकता दिइने उहाँले बताउनुभयो। जेनजी पुस्ताका युवाहरूको एक समूह जेनजी 20 ले गत भदौ अन्तिम साताको आन्दोलनलाई संस्थागत रूप दिँदै भ्रष्टाचारका काण्डहरूको अनुसन्धान तथा आर्थिक सामाजिक समस्याहरूको समाधानका लागि स्पष्ट राष्ट्रिय कार्ययोजना लागू गर्न माग गरेको छ। उक्त समूहले आज सडकबाटै सरकारलाई ज्ञापन पत्र बुझाउँदै भ्रष्टाचार सम्बन्धी सबै फाइल यथाशीघ्र खोल्न माग गरेको हो। त्यस्तै जेनजीले आन्दोलनका मागहरूलाई संस्थागत गर्न, स्वतन्त्र न्यायिक आयोग गठन गर्न, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने कानुनी प्रक्रिया अगाडि बढाउन तथा बन्द अवस्थामा रहेका उद्योग र कल कारखानाहरू खोलेर रोजगार सिर्जना गर्ने लगायतका माग राखेको छ। उनीहरूले कृषिमा आत्मनिर्भरता तथा निर्यातमुखी बनाउन, शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विरुद्ध छानबिन गरेर सुधार गर्न तथा राष्ट्रिय एकताको सन्देश प्रवर्धन गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँ सडकका खाल्डाखुल्डी पूर्ण सडक एम्बुलेन्स सेवा सुरु भएको छ। सडक डिभिजन कार्यालय काठमाडौँको कार्यक्षेत्रमा पर्ने काठमाडौँ जिल्लाभित्रका मुख्य सडक तत्काल मर्मतका लागि एम्बुलेन्स सेवा सुरु भएको हो। सडकमा देखिएको खाल्डाखुल्डीको तत्काल जानकारी दिई मर्मत अगाडि बढाउन मोबाइल एप पनि सञ्चालनमा ल्याइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यसमा खाल्डोको अवस्थाको तत्काल तस्बिर खिची अपलोड गर्न सकिने व्यवस्था र मर्मतपछि त्यसको अद्यावधिक विवरण राख्न सकिनेछ। हिजोदेखि सुरु भएको सडक एम्बुलेन्सले 365 दिन 24 घण्टा तयारी अवस्थामा रहेर खाल्डो देखिएको ठाउँमा छिटो मर्मत गरी सहज आवागमन सुनिश्चित गर्ने मन्त्रालयले विश्वास व्यक्त गरेको छ। एम्बुलेन्ससँगै तालिम प्राप्त प्राविधिक टोली खाल्डो देखिएको ठाउँमा पुगेर छिटो छरितो मर्मत कार्य सम्पन्न गर्ने मन्त्रालयले विश्वास लिएको छ। बागलुङको बागलुङ नगरपालिका 4 कुडुले स्थित शालिग्राम सङ्ग्रहालयमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। मानव निर्मित सुरुङभित्र 1.25 लाख शालिग्राम शिला एकै पटक देख्न सकिने हुँदा पर्यटकको आकर्षण बढेको हो। यो सङ्ग्रहालय मुस्ताङको मुक्तिनाथबाट फर्किने पर्यटकको रोजाइमा परेको छ। दैनिक जसो 300 भन्दा बढी पर्यटकले शालिग्राम सङ्ग्रहालयको अवलोकन गर्ने गरेका छन्। विश्वमै दुर्लभ मानिने शालिग्राम शिलालाई 100 मिटर सुरुङभित्र संरक्षण गरेर राखिएको छ। बिदाको दिन सो सङ्ग्रहालयमा 1000 भन्दा बढी पर्यटक आउने गरेका छन्। पछिल्लो 4 महिनामा मात्रै 25,000 भन्दा बढी पर्यटकले सङ्ग्रहालयको दर्शन गरेका छन्। सङ्ग्रहालयको तीव्र प्रचार प्रसार हुँदा पर्यटकको आकर्षण बढेको छ।
मुस्ताङ यात्राको लागि आएका थियौँ सपरिवार भएर। आउँदा आउँदै बाटोमा चाहिँ मुस्ताङबाट फर्कने क्रममा हामी यहाँ बागलुङमा रहेको शालिग्राम सङ्ग्रहालयमा पस्यौँ। यो ठाउँको बारेमा पहिला चाहिँ खासै जानकारी नभए पनि यहीँ आएर थाहा भएको हुँदा ए कस्तो रहेछ भन्ने धारणाले पसेका थियौँ। यहाँ चाहिँ एकदम राम्रो लाग्यो। यो ठाउँको प्रचार प्रसार भयो भने देश विदेशका मान्छेहरू आएर हाम्रो विश्वमा एकमात्र नदी जस कालीगण्डकी नदीमा पाइने शालिग्रामको प्रदर्शन गरेको देखेर एकदमै खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
गत वर्ष झन्डै 2 लाख पर्यटक सङ्ग्रहालयमा आएका थिए। सङ्ग्रहालयले धार्मिक महत्त्व बोकेको छ। पछिल्लो समय मुक्तिनाथबाट फर्केर बागलुङ कालिका आउने पर्यटकले सङ्ग्रहालयको अवलोकन गर्ने गरेका छन्।
एकदमै राम्रो लाग्यो। यति राम्रो सायद शालिग्रामहरू स्थापना गरेको मैले कुनै पनि ठाउँमा देखेको छैन। मैले इन्डियाका धेरै मन्दिरहरू पनि टुर गरिसकेको छु होइन, नेपालका विभिन्न मन्दिरहरू पनि। तर चाहिँ यो ठाउँ एउटा काली गण्डकीले एउटा त्रिवेणीबाट सुरु भएर एउटा हाम्रो मुक्तिनाथसम्म पुगेको एउटा काली गण्डकी नदीका जति त्यहाँ पाइने खालका चाहिँ जति छन् त्यहाँ ऊहरू त्यो सबै यहाँ चाहिँ शालिग्रामहरू पाइँदो रहेछ। एकदमै राम्रो रहेछ।
त्रिशूल आकारमा सुरुङभित्र शालिग्राम सङ्ग्रहालयसहित त्रिवेणी धामदेखि दामोदर कुण्डसम्मको नक्सा र विभिन्न मठ मन्दिरका आकृति बनाइएको छ। सङ्ग्रहालयमा ससाना शालिग्रामदेखि 300 किलोसम्मको शालिग्राम रहेका छन्। सङ्ग्रहालयको प्रवेशद्वार बाघको मुखको आकृतिबाट बनाइएपछि सङ्ग्रहालय अहिले बाघको मुखभित्र रहेको छ। अब आर्थिक समाचार। केन्द्रीय बैंकले 1000 दरको नयाँ नोट छाप्ने ठेक्का पनि चिनिया कम्पनीलाई दिएको छ। राष्ट्र बैंकका अनुसार China bank note printing and minting कर्पोरेसन्सलाई उक्त नयाँ नोट छाप्ने ठेक्का दिएको हो। यो कम्पनीले 1000 दरका 43 करोड थान नयाँ बैंक नोट डिजाइन छपाई तथा आपूर्ति गर्नेछ। नेपाल राष्ट्र बैंकले नोट छाप्ने ठेक्का लगाउन गत भदौ 10 गते बोलपत्र आह्वान गरेको थियो। बोलपत्र मार्फत प्राप्त भएको मध्ये सबैभन्दा धेरै मूल्य प्रस्ताव गरे थोरै मूल्य प्रस्ताव गरेकोले कर्पोरेसनलाई बैंकले छनौट गरेको हो। मुद्रण तथा आपूर्ति खर्च कम्पनीलाई राष्ट्र बैंकले दिनुपर्नेछ। राष्ट्र बैंकले कुल 1,69,85,000 अमेरिकी डलर हालको विनिमय दर अनुसार 2,42,67,61,000 रुपियाँ भुक्तानी गर्ने सहमति भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङको ताइपो क्षेत्रमा भएको भीषण आगलागीमा परी ज्यान गुमाउनेको संख्या 128 पुगेको छ। ताइपो क्षेत्रमा रहेको वाङफुङ कोर्ट नामक विशाल हाउसिङ कम्प्लेक्समा आगो लागेको थियो। पत्रकार सम्मेलनमा हङकङका अधिकारीहरूले दशकौंपछि सहरको सबैभन्दा ठूलो आगलागीमा परी 69 जना घाइते भएका र 16 जनाको शव भवनभित्रै रहेको बताएका थिए। बुधबार दिउँसो लागेको आगो केही मिनेटमै द्रुत गतिमा फैलिँदा 8वटै आवासीय भवन 36 घण्टाभन्दा धेरै समयसम्म जलेका थिए। सन् 1948पछि हङकङमा भएको यो सबैभन्दा घातक आगलागी हो। त्यसबेला कम्तीमा 135 जनाको ज्यान गएको थियो। पछिल्लो वर्षमा सुरक्षा उपाय कडा बनाइएकाले यस्ता दुर्घटना थोरै कम भए पनि यस प्रकरणले पुनः सुरक्षा प्रणालीलाई कठोर प्रश्न उठाएको छ। यसैबीच भ्रष्टाचार विरोधी निकायले आगलागी भएको हाउसिङ कम्प्लेक्स परिसरमा भइरहेको नवीकरण कार्यको अनियमितताबारे अनुसन्धान सुरु गरेको छ। प्रहरीका अनुसार आगलागीको सम्भावित कारण बन्न सक्ने तरल सामग्री लापरवाहीपूर्वक छोडिएको आशंकामा 3 जनालाई पक्राउ गरिएको छ। केही बासिन्दाले आगो लाग्दा फायर अलार्म नबजेको र घर घर दौडेर आफूहरूलाई एक आपसमा चेतावनी दिनु परेको गुनासो गरेका छन्। हङकङ सरकारले पीडित सहयोगका लागि 30 करोड हङकङ डलरको राहत कोष स्थापना गरेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले 209वटा राष्ट्रिय खेलकुद सङ्घलाई आफूले 2 अङ्कमा झार्ने प्रतिबद्धता पूरा गरेको बताउनु भएको छ। आज काठमाडौँमा विदाई कार्यक्रममा बोल्दै उहाँले वर्तमानमा खेल सङ्घहरूको सङ्ख्या घटेर 63 पुगेको बताउनु भएको हो। उहाँले 4 वर्ष कार्यकालमा सक्रिय सङ्घहरूमा निर्वाचन सम्पन्न गराएको र 50 भन्दा बढी खेल सङ्गठनमा निर्वाचन सम्पन्न भएको उल्लेख गर्दै आफ्नो कार्यकाललाई सबैभन्दा बढी निर्वाचन भएको अवधि भनी बताउनुभयो। आफ्नो कार्यकालमा नै खेलकुदको इतिहासमा सबैभन्दा धेरै निर्वाचन गराएको दावी गर्नुभयो।
राष्ट्रिय खेल सङ्घ साथीहरू, खेल सङ्घका साथीहरू, मैले 209 राष्ट्रिय खेल सङ्घलाई 2 अङ्कमा झार्छु भनेर एउटा प्रतिबद्धता गरेको थिएँ, त्यो सङ्कल्प गरेको थिएँ नभन्दै आज 63को सङ्ख्यामा राष्ट्रिय खेल सङ्घ रहेको छ र यो निर्माणका निमित्त तपाईँहरूले गर्नुभएको योगदानलाई म प्रशंसा गर्न चाहन्छु।
4 वर्षको खेलकुदको इतिहासमा सबैभन्दा बढी निर्वाचन भएको कुनै कार्यकाल छ भने सायद मेरो होला। 50भन्दा बढी खेल सङ्घको निर्वाचन सम्पन्न भएको छ। म यसका लागि म सबै खेल सङ्घका पदाधिकारी साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उहाँले आगामी दिनमा नेपाली खेल क्षेत्रको पुनर्संरचना र यसका विवादहरूको निरूपणको विषयमा चालिने सबै बहसका क्षेत्रमा आफूले सहभागिता जनाउने बताउनुभयो। त्यस अवसरमा मिसन 2026 अन्तर्गत विशेष परीक्षणमा रहेका खेलाडीहरूलाई किट्स वितरण गरिएको थियो। Siddhartha bank Nepal premier league एनपिएलमा काठमाडौँ गोर्खासले तेस्रो जित निकालेको छ। आज किर्तिपुर स्थित त्रिवी मैदानमा भएको दिनको पहिलो खेलमा चितवन राइनोजलाई 53 रनले पराजित गर्दै काठमाडौँले तेस्रो जित निकालेको हो। काठमाडौँले आफ्ना 5 खेलमध्ये 3 खेलमा जित निकालेको हो। यता चितवन भने आफ्ना 4 खेलमध्ये 2 खेलमा पराजित भएको छ। काठमाडौँले दिएको 143 रनको सामान्य लक्ष्य भए पनि चितवनको ब्याटिङ राम्रो हुन सकेन। चितवन 17.2 ओभरमा 89 रनमा अल आउट भयो। बलिङमा काठमाडौँका रसिद खानले 3 विकेट लिनुभयो भने कर्ण केसी, मिलिन्द कुमार र साहाब आलमले 2-2 विकेट हात पार्नुभयो। त्यसअघि टस जितेको चितवनले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको काठमाडौँ 19.4 ओभरमा 142 रनमै अल आउट भएको थियो। काठमाडौँका ओपनर दुवै when Charles worth 13 र आकाश त्रिपाठी 4 रनमा आउट हुनुभयो। बलिङमा तनवीरले 4 विकेट लिनुभयो। उहाँले 4 ओभरमा 25 रन खर्चिनुभयो। रञ्जित कुमारको नाममा 2 विकेट रह्यो। उहाँले 4 ओभरमा 28 रन दिनुभयो। कमल सिंह ऐरीले पनि 2 विकेट लिनुभयो। उहाँले 2.4 ओभरमा 19 रन खर्चिनुभयो। चितवनले आजको खेलमा एक परिवर्तन गरेको थियो। रिचन ढकाल आज टोलीमा फर्किनु भएको थियो। आज अमर सिंह रटौला टोलीमा अटाउनु भएन। आज नै भएको दोस्रो खेलमा भने कर्णाली याक्स विरुद्ध विराटनगर किङ्सले जित निकालेको छ। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री तथा रक्षामन्त्री सुशीला कार्कीद्वारा नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण। आगामी चुनावमा एक थोपा पनि रगत बग्न नहुने र एकजना पनि घाइते हुन नहुने गरी तयारी गर्न निर्देशन। स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू एक हुनुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डको भनाई। मुलुक र नेपाली जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबन्द हुन आह्वान। केन्द्रीय बैंकले दियो 1000 दरको नयाँ नोट छाप्ने ठेक्का पनि चिनिया कम्पनीलाई। राष्ट्र बैंकले कुल 1,69,85,000 अमेरिकी डलर भुक्तानी गर्ने सहमति। हङकङको ताइपो क्षेत्रमा भएको भीषण आगलागीमा परी ज्यान गुमाउनेको संख्या 128 पुग्यो। पीडित सहयोगका लागि हङकङ सरकारद्वारा 30 करोड हङकङ डलरको राहत कोष स्थापना। र नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजलाई पराजित गर्दै काठमाडौँ गोर्खाजको तेस्रो जित। आज भएको दोस्रो खेलमा कर्णाली याक्स विरुद्ध विराटनगर किङ्स विजयी। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रेडियो टेलिभिजन एचडी। नमस्कार।